मेरो नातिनी हो त्यो कमला घिमिरे।
बुवा हजुरको नाम भनिदिनु न।
ए म के अरे हजुरबा मेघराज घिमिरे।
कति उमेरको हुनुभयो?
89 वर्षको भएँ।
उहाँको सरस्वती अहिले नातिनीले लगी, ठिक भए राम्रो छ।
ए
आउँथ्यो दोहोरी गीतमा गएछ र बाबु धन्यवाद तँलाई, ल हाम्रा कुलमा जन्मी सबैलाई उद्धार गरिस्, मलाई पनि उद्धार गरिस्, आमा बाबु परिवार देशै दुनियाँ साराको उद्धार भयो।
खुसी हुनुहुन्छ?
अब यसले मलाई तङ्गा दिइन भनेर मैले खरीबाट तिमसिनाको छोरी बिहा गरेँ।
तपाईँले गरिदिनु भयो बिहा?
हजुर।
हर्क बढाइने छ अहिले हामीलाई अत्यन्त खुसी भयो, तर यसैले हामीलाई पालन पोषण गर्छ।
गर्छिन्।
अनि अहिलेको बुहारीहरूलाई अब दैलामा पानी छ, आफूले पानी लिन गयो कहाँ पुगेर ल्याउनु पर्थ्यो, धान कुट्नु पर्थ्यो, उसलाई हेर्नुहोस् नाना भाँती गर्नु पर्थ्यो। अहिले दैलामा चामल धोएर गरेर छपक्क भित्र लगाएर भाँडा हाल्छन्। अहिलेको बुहारीहरूलाई कति सुख छ, त्यति गर्दा पनि दुःखै भयो भन्छन् फेरि।
अनि सानोमा कस्ती थिइन् त हजुरले तेल लाउने काम गर्नुभयो गर्नुभयो?
किन नगर्नु, त्यो त गरेर साध्यै छैन। तेल लाउने, हुर्काउने, बढाउने, सर्वोत्तम पिठो बनाएर चामलको बटमास, गुराँस, गत सरपुस्त बनाएर सर्वोत्तम पिठो बनाएर लिटो पनि खुवाएँ। अनि हुर्काएपछि अलिक ठुलो भएपछि भात खुवाउनु लागेँ। 5 महिना भएपछि यति यति, अनि भात खुवाउँदा खुवाउँदै अलिक बढाउँदै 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 हुर्काएको हजुर मैले।
कुन दिनमा जन्मी थिइन् नातिन त एकदम भाग्यमानी जन्मिछ नि त आमा।
ओ नौचन्दिकाय मार्का नेवाच यतगुयम परमलोकी सर्वरक्षि करम रर्यम हेर्न कसै चिताख्यातम तनि बुढै पितामह वर्म वाच अतिगुयम तमाभित्र सर्वभूतोपकारकम देवस्तु कवचन पुण्यम तस्य नसो मामुनि।
अलिअलि
89 वर्ष उमेरकोमा यति तगडा हुनुहुन्छ बुवा भनेपछि वयसमा कस्तो हुनुहुन्थ्यो होला?
मै हजुर, म 16 वर्ष कान्छु छु म।
16 वर्ष।
हजुर, मभन्दा 16 वर्ष कान्छु।
त्यो रस्ता सजिलो भएकाले फाँटमा म आउने जाने बराबर गरिरहेकै छु।
तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यतिखेर हामी कमला घिमिरेको जन्मस्थान जन्म गाउँमा रहिरहँदा फ्रेममा उहाँको हजुरबा अनि हजुरआमा हुनुहुन्छ। कमला घिमिरेलाई सारा संसारले चिन्यो, तर जन्माउने हुर्काउने बुवा आमा हजुरबा हजुरआमा पर्दा पछाडि हुनुहुन्छ। आज हामी उहाँको हजुरबा अनि हजुरआमासँग केही कुराकानी गर्दैछौँ। आमा बुवा दुईजना हुनुहुन्छ, यहाँलाई सबैले दुईजना स्वागत छ।
मेरो नातिनी हो त्यो कमला घिमिरे।
बुवा हजुरको नाम भनिदिनु न।
ए म के अरे हजुरबा मेघराज घिमिरे।
मेघराज घिमिरे। कति उमेरको हुनुभयो?
89 वर्षको भएँ।
हजुर
मैले 19 सालमा
हजुर
मैले घर छोडेर बनारस गएँ।
हजुर।
बनारसमा यहाँ पढ्दै थिएँ, यहाँ पढेर भागे हो म। 14 महिना बनारसमा बसेर गुरुसँग के भने भने मेरो घरबाट खाने के आएन, ल गुरु म के गरौँ भन्दा तँलाई विश्वनाथ मन्दिरको वेद पाठ गर्ने चाहिँ टिकट ल्याइदिन्छु, 6 महिना त्यहीँ बसिरह भनेर त्यो किसिमले पढेँ। लौकौमदी अलिकति पढेँ, त्यसबाट गएर मैले अमरकोश अलिकति पढेँ, अनिखेरि त्यो वेद पाठहरू गरेँ। त्यहाँबाट पछि चाहिँ नि पुरोहितहरूलाई काम सिकाउनको लागि अनि रुद्रीपुट्टी गर्ने भन्ने पछि यस्ता किसिमले रुद्री पाठ गरेँ। रुद्री पाठ गरिसकेँ, त्यहाँबाट अलिकति ज्ञान पनि आयो। अनि अर्का घर घरानी रुद्री पाठ गर्न जान थालेँ। मेरा घरमा आएर मैले यजमानी काम 21 सालदेखि निरन्तर अहिलेसम्म गर्दै गएँ। जसले डाक्थ्यो त्यसो गरेर गएर मैले आफ्नो सरस्वती बाणी जे थियो त्यहीबाट म जीविका चलाएँ। मेरो घरको सम्पत्ति पैतृक सम्पत्तिमा पनि त्यति प्रशस्त थिएन, कम कमै थियो। बालबच्चाहरू हुन थाले अनि बालबच्चाहरू हुँदै जाँदा गाई भैँसी बस्तु बाख्रा इत्यादि खेती कमाइ गरेँ, पालन पोषण गर्दै गर्दै गएँ। अहिले पहिले चाहिँ नि 2023 सालमा मैले के गरेँ त भने मेरो श्रीमती जेठी परलोक भई, जेठी चाहिँ त्यसबाट जायजन्म थिएन। अनि त्यो ऊ बितेपछि एक वर्षपछि मैले 23 साल वैशाख 1 गतेको दिनदेखि धादिङ जिल्ला पशुपतिनाथको मन्दिर स्थापित मेरो मनबाट उठेर 50जना मानिसको सहयोगमा तपसिल बमोजिमको लिखत लेखापढी गरेँ। अनि लो तपाईँले सद्गुरु छर्ने काम यहाँ उठाउनु भयो पशुपतिनाथको भने हामी सबैले तपाईँलाई पाल्छौँ, सेवा गर्छौँ भनेर उहाँहरूले लिखित दिएपछि 23 सालकै छ लिखत, वैशाख महिना 81 गतेको।
त्यो लिखत लिएर त्यो डाँडामा बसेँ। अनि शिवालयको स्थापित गर्दै गर्दै जाँदा 6 वर्षपछि मलाई अलि अप्ठ्यारो पर्यो। एउटा खेत बेचेर बिक्री गरेर पैसा ल्याएर खाएँ र त्यही ठाउँमा बसेँ। हालसम्म ती बुढा परिवार जम्मै पालेँ। अनि त्यस पछाडि मलाई छोड्न मन लागेन र त्यही डाँडो कुरेर बस्दा बस्दा 56 वर्ष अहिले होइन 55 वर्ष पुरेर म त्यही हालसम्म छु। अब मेरो प्राण त्यही ठाउँमा जाओस् भन्ने अभिलाषा छ। अब यहाँहरूको कलाकारहरूले मेरो नातिनी कमला घिमिरे चाहिने यी कलाकारको अगुवा भएर दोहोरी गीतमा गएछ। र बाबु धन्यवाद तँलाई, ल हाम्रा कुलमा जन्मी सबैलाई उद्धार गरिस्, मलाई पनि उद्धार गरिस्, आमा बाउ परिवार देशै दुनियाँ साराको उद्धार भयो।
हुन्छ बुवा, हजुरलाई बोल्न अलिक गाह्रो, बिरामी हुनुहुन्छ, एकैछिन आमासित कुराकानी गर्छु है, अनि फेरि कुराकानी जोडाउला तपाईँको।
अनि त्यति गरेर मैले यही
यता आमा हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम गङ्गादेवी घिमिरे हजुर।
कति उमेर हुनुभयो हजुर?
75
70 71 72 73 वर्ष भयो।
73 हुनुभयो। हजुरले सानोमा हुर्काएको नातिनी अहिले देश विदेशमा चर्चामा छिन्, कस्ती थिइन् सानोमा हजुरले थोरै भनिदिनुहोस् न।
मैले धेरै न यो बच्चाहरूले धेरै न मैले जेठो छोराको पनि त्यस्तै गरेर गर्दा गर्दै ऊ पाहा लाएँ, आफ्नो छोराछोरी लिएर बसेँ। अनि अब कान्छो छोराको सेवा गर्दा गर्दै नातिनीहरू पनि हुर्के। त्यो सानो एउटा फुचे छ, त्यो फुचेलाई हुर्काउनलाई पाएदेखि अब हाम्रो बित्ने बेला भइसकिहाल्यो, उमेर छैन हजुर। अब अहिले जम्मा कति बाँचिन्छ र। राम्रैसँग छोरीले जे बाउको हजुरबाउको चाहिँ छिच्छे छोरीले लगी, नातिनीले लगी, राम्रो भयो होइन।
ए बुवाले हजुरबाले गाउनुहुन्थ्यो,
यो जजमानी काम गर्नुहुन्छ नि त उहाँको सरस्वती, उहाँको सरस्वती अहिले नातिनीले लगी, ठिक
श्लोकहरू भन्नुहुन्छ सर? ए
मैले पढेर आउँछु।
भयो, राम्रो छ, खुसी छु।
खुसी हुनुहुन्छ। अनि सानोमा कस्ती थिइन् त हजुरले तेल लाउने काम गर्नुभयो गर्नुभयो?
किन नगर्नु, त्यो त गरेर साध्यै छैन। तेल लाउने, हुर्काउने, बढाउने, सर्वोत्तम पिठो बनाएर चामलको बटोमा गुराँस गत सरपुस्त बनाएर सर्वोत्तम पिठो बनाएर लिटो पनि खुवाएँ। अनि हुर्काएपछि अलिक ठुलो भएपछि भात खुवाउनु लागेँ, 5 महिना भएपछि यति यति। अनि भात खुवाउँदा खुवाउँदै अलिक बढाउँदै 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 हुर्काएको हजुर मैले।
कुन दिनमा जन्मी थिइन् नातिनी त एकदम भाग्यमानी जन्मी छ नि त आमा, थाहा छ हजुरलाई? बिर्सिनु भयो होला है, बिर्सिनु भयो,
बिर्सिएँ हजुर मैले त,
त्यसको लग्न मुहुर्त राम्रो परेर
सम्झिनु पर्ने है हामीले।
अब फेरि
आमा चाहिँलाई थाहा छ कि अब
फेरि सम्झौँला होइन।
होइन, फेरि भेट भइन्छ।
तर अब बुवा अनि अलि अगाडि आइदिनुहोस् त। जस्तो अहिले हजुर बुढेसकालमा छोरा बुहारी नाति नातिनाकोले सेवा गर्ने बेला हजुर छुट्टिएर बस्नु भएको भन्ने नि सुन्यौँ हामीले, यो के हो? हजुर छुट्टै बस्नु भएको?
होइन, त्यहाँ नछोड्ने नि म, त्यो मन्दिर नछोड्ने तिन बुढा हामी दुईजना सेवा सेवा गर्छ।
हजुर छुट्टै भएर बस्नुभयो, मन्दिरमा बस्नु भएको? हजुरले पकाउने खुवाउने गर्न सक्नुहुन्छ, कामकाज गर्न सक्नुहुन्छ सक्नुहुन्न?
हजुर सक्छु। म जाँदै आउँदै घरमा पनि जाँदै आउँदै जाँदै आउँदै गर्छु, तल पनि जान्छु माथि नि। अब हिँड्ने मेरो उमेर पनि छैन, अलि मलाई सुगर रोग छ हजुर, सुगर थाइरोइड छ। अब हिँड्न नसकेर ल बुढा अब जेसुकै गर तिमीहरू, म अब बुढालाई लिएर बस्छु अब
छोडिदिएँ
हजुर बुवा त हिँड्न नि सक्नुहुन्न होला धेरै।
भनेर। अनि म चाहिँ आज कता नहिँड्ने हिँड्नुहुन्छ नि
है, सक्दिनँ अलिअलि।
89 वर्ष उमेरकोमा यति तगडा हुनुहुन्छ बुवा भनेपछि वयसमा कस्तो हुनुहुन्थ्यो होला त?
त। मै हजुर म 16 वर्ष कान्छो छु म हजुर, उहाँभन्दा 16 वर्ष कान्छो
16 वर्ष
त्यो रस्ता सजिलो भएकाले फाँटमा म आउने जाने बराबर गरिरहेकै छु।
अहिले पनि?
पहाडो उकालो ओह्रालो म छैन, छोडेर बसेँ।
हजुर। घर काठमाडौँ।
हजुर काठमाडौँबाट।
ए काठमाडौँ।
हजुर श्लोक नै भन्नुहुन्छ बुवा?
सिलो चाहिँ त कति तम वंश विस्तारो भगवान् सोमसूर्य। अब मैले भन्नुपर्दाखेरिमा चाहिँ दैवाधीन जगत सर्वे मन्त्राधीना च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् देवता ब्राह्मणा। भगवान् परमेश्वरले के गरेछन् भने वैकुण्ठ छोडेर भागेछन्। वैकुण्ठ छोडेर भागे त ब्रह्माजी कहाँ गएर प्रभु म त सक्दिनँ, थुर्र कामे भैँचालो जान आँट्यो, घोप्ट्यो भने मै मर्छु भनेर मैले वैकुण्ठ छोडेर आएँ भनेर विष्णुले ब्रह्माजीलाई भन्नुभयो। ब्रह्माजीले त्यो काँतर नहौ तिमी, सूर्याइ ल्याऊ, सूर्याइ लिएपछि अघि बढ्न सकिन्छ, काँत्र भएर भाग्न हुँदैन, लु तिमीलाई म एउटा मन्त्रदान दिन्छु भनेर भगवान् विष्णुलाई ब्रह्माले मन्त्र दिनुभयो चेला बनाएर। अनि गुरु म दक्षिणा के टक्र्याउँ भनेर भगवान् विष्णुले भन्दा मलाई बडा दसैँको टिको थाप्न आउनु त्यही दिन म जितिन्छु, अहिले मलाई दक्षिणा चाहिँदैन।
भएर ब्रह्माजी खुसी हुनुभयो र भगवान् विष्णु फर्केर वैकुण्ठ गएर त्यही सिंहासनमा राजा हुनुभयो, विराजमान भएर बस्नुभयो। भैँचालो जान छोड्यो, काम्न छोड्यो। 108 माला ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र जपेर जाए नि अद्यापि वैकुण्ठमै भगवान् विष्णु हुनुहुन्छ। यस्तै कथा पुराणबाट मैले जीविका चलायो। अहिलेसम्म बालबच्चा पाली, सबै परिवार राम्रो छन्। यस्तो बोल्दा बोल्दा त्यही ठाउँमा मेरो प्राण जाओस् भन्ने मेरो इच्छा अभिलाषा छ,
त्यही त हजुर अब अहिले पुरोहितको काम गर्नुहुन्छ, सक्नुहुन्छ गर्न?
गर्दैछु।
गरिरहनु भएको।
नजिक नजिक हजुर गर्छु गर्छु गर्छु।
श्राद्धहरू सबै काम गर्नुहुन्छ। हजुरको
उहाँले भने सुनेर मलाई पनि केही चाहिँ यसो मन्दिरमा गएँ भने केही भन्न सक्छु।
भनिदिनुहोस् न हजुरले पनि।
ओ नौचन्दिकाय मार्का नेवाच यतगुयम परमलोकी सर्वरक्षि करम रर्यम हेर्न कसै चिताख्यातम तनि बुढै पितामह भर्म वाच अतिगुयम तमाभित्र सर्वभूतोपकारकम देव्यास्तु कवचन पुण्यम तस्य नसो मामुनि प्रथमं शैलपुत्री छ द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघन्तेति पुष्पान्तेति चतुर्थकम पञ्चमा कन्नमतेति षष्ठम कात्यायनी छ उतन्य तान्यमानी वरैव मात्मन दुर्गामे सुर्गामे चैव भयवतम शरणम गतम। यति भनेर म पूजा गर्छु हजुर मन्दिरमा।
ए
अशुद्ध होइन, अशुद्ध अशुद्धै
हजुरले सिकाउनु भयो, उहाँको सिक्नुभयो हजुरले।
उहाँले भनेपछि मलाई आउँछ,
छ, तर अशुद्ध छ तापनि बुझ्नेले मिलाएरै भन्छ।
कोही कुरो अलिकति घटबढ भए त छुट्टै कुरा, यति नै भनेर म जहाँ पनि पूजा गर्छु।
बुवाले कति पढ्नु भएको ऊ बेला पढाइ?
मैले लौकौमदी र अमरकोश पढेँ, म उत्तीर्ण भएन, अनुत्तीर्ण
ए हजुर।
भएँ।
यता आमा हजुरको माइती चाहिँ कता?
मुलाबारी, धादिङ मुलाबारी,
धादिङ मुलबारी यही जिल्ला हो।
आदमघाटबाट मासतिर जानुपर्छ।
ए हजुरले नि गीत गाउनुहुन्थ्यो कि आमा जमाना पैसामा?
म त के जान्दिनँ नि, केही केही भन्ने होला,
जान्नुहुन्न? कहाँबाट जन्मिन त कुल गोत्रमा कोही पनि गाउने नभएको नातिनीले कहाँबाट कसरी गाउन जाने यसरी?
कसरी जाने कसरी जाने हजुर।
अचम्म भयो, अचम्मै भयो।
दाइ चाहिँले सिकायो मेरो नातिनीलाई। दाइ हेर्नुहोस् अब कहाँ गयो कहाँ गयो, यो ज्ञान दाजुबहिनीलाई एकै ठाउँमा राखेको पढाउनलाई।
त्यसकैले जेठो चाहिँ छोरो भइकन अनि छोरी जन्मिएकी हो, त्यसैको दाइले चाहिँ नि सिकाएछ।
ल अहिले गाडीमा हिँड्छ भनेको छ, कहीँ खेला पार्दैन, बस पारामा चारेको छु।
खोला सिमाना नारायणघाट
अहिले यहीँ आछन्, हिजो यहीँ घरमा आएका छन्, हिजो घरमा भेटेका छन्।
हजुर कहाँ छ हाम्रो नाति?
छ र ए
छ र?
छ
लौ त्यसैले हो, लौ त्यसैले
मलाई थाहा छैन।
उनले नि गाउन आउँछ?
उसैले चाहिँ नि त्यसलाई
मलाई आउँदैन भने उनलाई गाउन आज सोधेको हामीले, मलाई त आउँदैन भने कि उनले।
लाज लाज मान्यो, लाज
होइन होइन होइन, नातिको कुरा अरे मैले अहिले।
त्यही त नाति आछन्,
आछ त यहाँ, आछ त नाति,
आछ भन्नुभयो।
आछन्, यहाँ आछैनन्, घरमा छन् कि हामीले भेटेर आएको।
मैले घरा छ अरे, घरा छ अरे हुन्थ्यो नि।
यहाँ लिएर आए भए हुन्थ्यो नि त।
आउनै मानेनन् उनी।
मानेन, मन्दिरमा छोडे कसैले गाली गर्छन् भनेर यहीँ पढिरहेको।
मैले त्यहाँ उत्तराधिकारीको रूपमा त
बहिनी चाहिँले जित्दै गइसकी, दाइ चाहिँ हेर्नुहोस् त, त्यति चाहिँ मलाई साह्रै नै दुःख मनाउँछ, त्यसलाई पढाउनै सकिनँ मैले।
पहिला पहिला के कति दुःख हुन्थ्यो आमा अलिअलि, अब अहिले यत्रो उमेरको हुनुभयो, के थियो पहिलाको चलन चल्ती? बुहारी पनि बन्नुभयो होला, पहिला धेरै गाह्रो हुन्थ्यो बुहारीलाई, सासूहरूको खटन हुन्थ्यो भन्नु त अलिअलि पहिलाका उहिलेका कुराहरू नि सुनाइदिनुहोस् न अलिअलि, पुराना कुराहरू।
के सुन पुरानो कुराहरू भयो छैन हजुर, अब आउँदैन पनि मलाई त,
पुराना
आफ्नो खेती कमाइ ढिकी तातो पानी पनेरो यस्तो
अब पुरानो कुरा आउँदैन। दुःख त काट्ने नि, अब ढिकी जाँचो गर्नु पर्यो, अब नाना भाँती गर्नु पर्यो, धान कुट्नु पर्यो, मकै पिन्नु पर्यो, सासूले जह नदिने, त्यस्तै त्यस्तै गरी गरिकन दुःखै काटेर। अनि अहिलेको बुहारीहरूलाई अब दैलामा पानी छ, आफूले पानी लिन गयो कहाँ पुगेर ल्याउनु पर्थ्यो, धान कुट्नु पर्थ्यो, ल हेर्नुहोस् नाना भाँती गर्नु पर्थ्यो। अहिले दैलामा चामल धोएर गरेर थपक्क भित्र लगाएर भाँडा हाल्छन्। अहिलेको बुहारीहरूलाई कति सुख छ, त्यति गर्दा पनि दुःखै भयो भन्छन् फेरि। ल हेर्नुहोस्,
4 बजी उठ्नु पर्थ्यो होइन,
हो 4 बजे
पर्थ्यो हाम्रो पाला त किन नपर्नु नि। घाँस काट्नु गएको छ भने एक भारी घाँसको एउटा डल्लो, दुई भारी घाँसको दुईवटा डल्लो, तिन भारी घाँसको ल्याएछ भने अलिक पेटभरि खान पाइन्थ्यो।
त्यस्तो थियो।
त्यति दुःख काटे हामीले।
त्यस्तो थियो। ल एक भारीको एक डल्लो भनेपछि त 4 भारी नपुग्ने त पेटै नपुग्ने भयो।
ल हेर्नुहोस्, त्यस्तो थियो हजुर हाम्रो पाला।
कति दुःख गरेर खाने
अब अहिले त बुहारीहरूलाई त रानी भएको हाम्रो त
रानी रानी।
राम्रै होस् न, नातिनीले अब राम्रै परमिसी गरी अब हामीलाई पनि खुसी लागेको नि त।
हर्क लागेछ नि बुवा है, कतिको हर्क लाग्यो? अलि यता आउनु, बुवाको बोली साह्रै मन पर्यो मलाई त।
हर्क बढाइने छ अहिले हामीलाई अत्यन्त खुसी भयो, तर यसैले हामीलाई पालन पोषण गर्छ।
गर्छिन् छोरीको जात अर्का घर जाने बिहे गरेर दिने भनिन्छ नि।
अवश्य होइन, जे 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 भयो नि गर्छ गर्छ, पाल्छ पाल्छ।
नाति बिग्रियो हजुर सर, के गर्ने, नाति बिग्रियो।
हजुरबा हजुरआमाले हेला गर्दिनँ,
यसलाई अब झारीबेसी पढाउने के गर्ने हो?
यहीँ पढ्छ अहिले।
खै र आउँदैन, अब आउँदै आने यहाँ यस्तो रमाइलो भएको थियो, लाजले नआएको।
अब त्यसलाई
बहिनीले जितिसकिहालेँ, अब ऊ 7मा उक्लिएको थियो, ऊ 6मा गई। ल हेर्नुहोस्, अब साथमा जाने बित्तिकै ऊ गाडीमा खलासी बनियो हो कि हामीले देखाइ छैन, बसपारातिर देख्दिनँ म कहिल्यै नि, जान्छु देख्दै देख्दिनँ।
2 महिना भयो छैन।
होइन, अब यहीँ बस्ने कि आज हिजो हामी भेटेका छौँ,
ए
हजुरहरूले त्यसलाई के गर्ने त्यो नातिलाई?
मैले सम्झाइदिएका छौँ हामीले पनि, बाबु पढ्नुपर्छ, अब पढाइभन्दा ठुलो केही नै छैन, अरू कुरो भनेको पछि गर्न पाइन्छ, अहिले उमेरमा पढिएन भने भोलि दुःख पाइन्छ है बाबु, सोच विचार गर, अरूले भनेको नमान।
अनि यहाँ सरहरूले पनि के भन्नुभयो भनेदेखि अब पढेन एक वर्ष चानसै त्यसलाई खेलेरै हिँड्यो नि त, के के गर्छ, गाडीमा गयो भने जाओस्, जहाँ गयो भने जान्छ, अनि आत्तिन्छ, अनि अर्को वर्षबाट पढाउँला नि त अहिले भन्नुभयो सरहरूले पनि, बद्री सरले पनि त्यही भन्नुभयो। अनि त्यहाँबाट
बुवाका छोराछोरी कति भाइ बहिनी कतिवटा?
मेरो छोराछोरी चाहिँ 4 बहिनी छोरी 2 भाइ छोरा मबाट जन्मेका।
हजुर
तिनीहरू कान्छो छोरोपट्टिको यो छोरी।
जेठो छोरो पनि छैन, जेठी छोरी पनि बिते। जेठी छोरी अहिले भर्खरै यसपालि 4 महिना भयो जेठी छोरी।
है, के भएर बित्नु
छोरो बितेको काठमाडौँ जानु भनेर गएको, उहाँ लुम्बिनीमा जाहिर खाएको थियो। आमा म त यो बुट जुत्ता लाएर सर्पले टोक्ला भने करेन्टले टोक्ला भन्ने डर भयो, म त सौर हुन्छु काठमाडौँमा भनेर भन्यो। हुन्छ नि त नि, पैसाको धेरै लोभ गर्नु हुँदैन, आइज नि त, पैसा थोरै नै दिए पनि साउतै भनेको छ, अब आइज भनेर भने खेत सेत रोप्यो हजुर। अनि कोदो रोप्नेलाई म पर्सि आउँछु आमा, भोलि एक दिन तब गर्छु के के भन्ने हो, अनि अब म पर्सि आउँछु भनेर गएको मान्छे यहीँ मलेखोमा त्यो डेउडी छ नि हजुरको पेट्रोल पम्प, त्यो डेउडीमा न गाडीले हानेर मार्यो न के गरेर मार्यो ल हेर्नुहोस् त। अनि छोरो आफू बिहान बजार गएँ, उताबाट आउँदाखेरिमा त छोरो त छैन भनेर भन्छ त खत्रक्कै उत्निखेरै ऊ म बजार गएँ, ऊ बिहानमा निस्केर काठमाडौँ जान्छु भनेर गयो, म बजार गएँ, भोलिपल्ट बिहान हुँ अस्पतालमा बसिरहेको छु, नातिले फोन गर्यो, अन्त के भने बाबु तैँले, अनि तपाईँ बाहिर निस्किन कहाँ हुनुहुन्छ, म बाहिर भित्र छु भनेर भने, म बाहिर आउँ, तपाईँ आउनु नि त बाहिर भन्यो, म त भर्खर भात मुछेर आँ गर्न आँटेको छु, जुठो हात लिएर कता आउँ त नि भन्यो। अनि उत्निखेरै नातिले, छोरीको छोराले नातिले म त मामालाई खोज्न जान लागेको भन्यो। के भने हिजो म बिहान निस्केको, ऊ बिहान निस्क्यो, म बेलुका निस्केको, कहाँ जाने हो त नि भने, खै अब मलेखोतिर छन् कि मामा भनेर अलिकति खाने बानी थियो हजुर, म ढाँट्दिनँ है। अनि यता जानुपर्ने मान्छे उता उता पहिलेको साउले बोलायो, बोलाएर यता जाने भनेर भने, त्यो काठमाडौँ जानुपर्ने मान्छे नारायणघाटपट्टि किन गए, कसले बोलायो फोन गरेर मार्नलाई हो कि ल हेर्नुहोस्। त्यसमा मैले केही छेनफेन गर्न सकिनँ, कतै गएर यसो हेरखोज गरेर पितृ बोलाएर भने पनि नातिको कुरा गरौँला कि छोराको भनेर भनेको, बुहारी गइदिए हुन्थ्यो, म जानुभन्दा त म कान नसुन्ने भएको छु 8 वर्ष, त्यही छोरो बितेपछि म कान नसुन्ने भएको छु हजुर।
जे जे भयो ईश्वरको परमधाम गयो सम्झ्यो, त्यति हो।
बुवाको?
अब जति गएका ईश्वर परमधाम गए, जति जे जे भए पनि हामीले सम्झिने के त ईश्वर परमधाम भयो।
त्यही भयो हजुर।
त्यो गएको त्यो
अब थोरै अन्तिममा पनि छौँ, हजुरलाई गाह्रो भयो बोल्न, बिरामी मान्छे। अब हजुरहरूको बिहे कसरी भयो बुवा, थोरै सम्झेर भनिदिनुहोस् न अलिकति रमाइलो।
ए त्यो त मेरो पहिला चाहिँ श्रीमती बिति नि, अहिले कुरा गरिसकेँ बनारस जाँदा हो, त्यहाँबाट आइसकेपछि अनि हेरेँ दोस्रो हो, दोस्रोपट्टिको यसबाट भएका सन्तान हुन् यो छोरी नातिनी।
कसरी बिहे भन्नुभयो? हो, मागेर बिहे गर्नुभएको?
यसपछि कान्छो छोरोबाट जन्मियो, यो पनि भाग्यमानी रहेछ। लग्न मुहुर्त सायद लिएर जन्मिएकी, सरस्वती मुखमा बसेकी रहेछ। सरर आउने पनि कुरो त्यो उमेर सुने सुने सुने।
उनले गाएको दोहोरी सुन्नुभयो, पाउनुभयो हजुरले? सुन्नुभयो आमाले नि? कुनको इन्द्रेणीको सुन्नुभयो? कति जानेको टुक्काहरू भन्न भनेर हजुरले सुन्नुभयो?
त्यो पशुपतिको मन्दिरको पेटीमा बसेर भने म पनि त्यहीँ छु, यो पनि छ। उसले दोहोरी गाएको चाहिँ टक्क टक्क जवाफको छवाब जवाफको छ दि राम्रोसँग चित्त बुझ्यो।
बुझ्यो आमालाई नि बुझ्यो कि आमाले सुन्न पाउनु भएन क्या
के कुरो
पशुपतिमा बसेर दोहोरी क्या
ए नातिनीको किन नसुन्ने नि?
इन्द्रेणीमा? नातिनीले गाएको यहाँ त सुनियो, काठमाडौँ गएर गाएको सुन्नुभयो?
अँ सुनि हजुर,
सुन्यो
काठमाडौँ त गइनँ सर, म गइनँ।
गइन, म नि गएन।
होइन, यहाँ टिभीमा कतै सुन्न हेर्न पाउनु भएन।
अलिक कान सुन्दिनँ, अलि अगाडिपट्टि राखिदिए भए हुन्थ्यो, केही पनि भनेनन् भन्न त सुन्न त सुनि, मसिनो छ बोली आफ्नो नातिनीको, अलि राम्रोसँग निदो चाहिँ पाइनँ, अलिअलि त सुनि।
हुन्छ बुवा, हजुरको अझै आयु लामो होस्, हामी 120 वर्ष बाँचेको देख्न पाऊँ फेरि अर्कोचोटि आउँदाखेरि। धन्यवाद हजुरलाई।
हस्। अनि हजुरहरू अब कहिले यता फिर्ता भइन्छ?
हामी अब आजै फर्किने काठमाडौँ,
ओहो आजै
आज काठमाडौँ।
आजै फर्किने।
अनि
हाम्रो बाइक छ, यो सकेपछि हिँड्ने,
यहाँ सक्यो काम अब।
अब यसलाई यहाँ पढाउनलाई अहिले स्थिति बाहिर नलैजाउँ,
मोटरसाइकल छ।
अनि के भने ऋषि धमलाले 12 कक्षासम्म पढाइदिन्छु भनेर भनेको छ भनेर सुनेको
अलि अलि
भनेको छ।
छु मैले त।
हो
त्यो पनि मैले सुन्न चाहिँ सुनेको छु, हो कि होइन?
होइन, त्यो सल्लाह गरेर पछि गरौँला।
हो आमा, उहाँहरूले स्कुलले पठाएदेखि पढ्न चाहे काठमाडौँमै 12सम्म निःशुल्क पढाइदिने भन्ने कुरो गर्नुभएको छ। हजुरले पठाउनुहुन्छ त?
पठाउने हामी त,
सो नातिलाई कोसिस गर्ने के गर्ने होला सर? म त
हामीले सबैले सम्झाउने हो।
बरु उहीँ लैजाउँ 2-4 दिन।
यस्तो अहिलेका बच्चाहरूलाई करकाप पनि धेरै गर्नुहुन्न, केही गाली पनि गर्नुहुन्न।
हो,
हेर्नुहोस्,
गाली नि गर्नु होइन, बाउले अलिक कुरिदिन्छ कि बेला बेला, त्यसरी कुरिदिन्छ।
कुट्नुहुन्न नि अहिलेको बच्चाहरूलाई,
अनि त्यहाँबाट भाउनिएर हिँडेको हो।
कुट्दा कुट्दै यो अलि उ छ क्या, त्यो भएर
कुट्नुहुन्न अहिलेको बच्चाहरू।
त्यसलाई सम्झाएर त्यसको चाहिँ कोसिस गर्नु पाए हुन्थ्यो हजुर। अब के गर्ने, त्यति एउटा छ मलाई।
लौ जसरी हुन्छ घरमा राख्ने उपाय गरिदिनुहोस्।
ल हजुर, अब हजुरलाई पनि काठमाडौँ जानु अबेला भयो,
धन्यवाद।
कमलाकै दाइ चाहिँ हो त्यो,
हो, आफ्नै दाइ।
आफ्नै जायो।
आफ्नै दाइ,
पहिला उही जन्मियो, दोस्रो बिहाको हो नि त फेरि यो।
अनि पछि कमला
थाहा छ।
पहिलेको काठमाडौँमा छ, कहाँ छ कहाँ छ, त्यत्तिकै छोडेर हिँडे कि भाउनिएर हिँडे कि त्यत्तिकै।
है, पहिलेको यहाँ बस्नु भयो नि त।
अनि ऊ नभएपछि अब यसले मलाई तङ्गा दिइनँ भनेर मैले खरीबाट तिमसिनाको छोरी बिहा गरेँ।
तपाईँले गरिदिनु भयो बिहा?
हजुर, बिहा गरिदिएँ मैले।
हो
अनि त्यसोबाट जन्मेको यो छोरो अहिले खलासीको कुरा गर्दैछु म। नातिनी यही हो, काखामा सानो फुचे छ नि, हो दुई भाइ छोरा।
हो, एउटा छोरी,
हजुर,
एउटा
जेठीपट्टि नि सन्तान छन् कि होइन?
एउटा छोरो छ,
छोरो छ 16 वर्षको,
ए 16 वर्ष भइसक्यो।
त्यो उहीँ छ त्यो त।
काठमाडौँमा छ, कहाँ छ कहाँ छ आउँदिनँ। दसैँमा छोरालाई नातिलाई पठाउँछे, 16 वर्ष लाग्नु थाल्यो छोरो पनि, उसको नाति पनि आउ उहीँ घर म माथिबाट आफू बसेर म भाटा जा आमा भाटा टिको लाउनुलाई दसैँमा भन्छे।
हजुर,
अनि खै त आमा भनेर भने माथि बसिराख नि, नआउने रे मलाई लगाइदिनुहोस् भन्छ नातिले। 16 वर्ष भइहाल्यो, अब 17 18 20 22 भएपछि त्यसको पनि बुद्धि त आउला नि, सानै छ सानोलाई।
होला। हस् आमा, हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
नारायण नमस्कार। हजुर,
ल अब म मात्रै तल जान्छु मन्दिरमा, म मात्रै बस्छु।
हो,
उहाँ जानुहुन्छ र हाम्रो घर?
हामी अहिले त गइन्न कि आमा, फेरि अब हामी त काठमाडौँ फर्किने।
आज गइँदैन।
अब यसो गरौँ न त, छोरालाई अराइदिएर पठाउनु न त,
हुन्छ
छोरालाई भन्नुहोस् हजुर,
छोरालाई केही नभन
ल।
छोरालाई कुट्नु
नकुट,
हो,
हुँदैन अहिले, कुटिया कुरो सब दिन गाई कुरा लागेको त भन्ला मलाई है।
त्यो छैन क्या,
होइन थाहा छ,
छोरालाई त अहिले त अहिलेको कुरा त खेल्ने खाने खेल्ने खाने हो,
खेल्ने खाने हो, जे गर्छु भन्छ नि त्यही गराइदिने हो कि।
हो त्यसै भन्नुहोस्। कता खिच्नु लागेको।
ल ठिक छ, रेकर्ड मिलाउन मिल्छ आमा, उहाँहरूलाई मात्रै देखाउनु है। आयो जाउँ, म नदेखाउनु, म नदेखिने। जाउँ, थोरै नजिक बस्नु आमा, बुवा थिएमै बस्नु।
अलि नजिक बस्नु है।
यस्तो भयो हजुर, अर्को मान्छे यता बस्नु, आमा अलि होचो हुनुहुन्छ उता बस्नु, अर्को होचो नि मिलाउनु पऱ्यो नि हजुर। के हेर्ने, बिहे हेर्ने बेला त्यसै गर्थे नि, छाता उडाउने बेला। ठिक्क है। ए राम्रो बाबु नानी, तिमी उता जाऊ, यता आऊ, यता आऊ।
प्रयास मिडिया। प्रयास।